नमस्ते, भर्खरै हामी लाइभमा जोडिएका थियौँ, तर चाहिँ नेट प्रब्लमले गर्दाखेरि चाहिँ लाइभ हुन पाएन पुरै। सुनाएको पनि थियौँ एक टुक्का, धेरैले प्रतिक्रिया दिइराख्नु भएको थियो, कमेन्टहरू आइरहेको थियो, तर बिचमा डिलिट गर्नुपर्ने भयो। फेरि सुनाउँछौँ, सुनिदिनुहोस् है त, बजाइदिनु दाइ।
ए झझलको सुवाकै आउनु केही बसन्ची न्याउली पातला।
ए झझलको सुवाकै आउनु केही बसन्ची न्याउली पातला।
ए हर घडी हर पल सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल।
ए हर घडी हर पल सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल।
ए चुडी लैग्यो मेरो माया केही बसन्ची न्याउली पातला।
ए चुडी लैग्यो मेरो माया केही बसन्ची न्याउली पातला।
ए पापी बैरी काला सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल।
ए पापी बैरी काला सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल।
ए
सुवाका सम्झनाले मेरो हुन्छ यो बैरी मन पागल। एकदमै दुःख पीडामा आधारित गीत छ। हाम्रो हरि पार्की भाइको कृष्ण लय शब्दमा मिठो देउडा गीत यति बेला एक टुक्का सुनायौँ। यो गीतमा चाहिँ हाम्रो आदरणीय दाजु चर्चित देउडा गायक महेश कुमार औजी दाईको स्वर रहेको छ। अनि मैले पहिलो पटक उहाँसँग गाउने मौका पाएँ, एकदमै खुसी पनि छु। आज सगुन रेकर्डिङ स्टुडियोमा छौँ। यति बेला मैले सगुन रेकर्डिङ स्टुडियोमा आज महेश दाईसँग पहिलो गीत यो नयाँ स्टुडियोमा गाउने मौका पनि पाएको छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै यो स्टुडियोको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यति बेला हामीसँग हुनुहुन्छ चर्चित देउडा गायक गोपाल दयाल दाई हुनुहुन्छ।
हजुर नमस्ते।
उहाँले नै टेक लिनुभएको, रेकर्ड गरिदिनु भएको।
एकदम मिठो गीत छ अनि सुनेर जस्ताको त्यस्तै प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। बहिनीले पनि एकदम राम्रो गाएछ।
जहाँसम्म सक्दो प्रयास गरेका छौँ। अब पछि मिठो हुन्छ होला, अहिलेभन्दा एकदम मिक्सिङ गरेपछि चाहिँ राम्रो आउँछ होला। धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको छ, नाइस सङ the भन्नुभएको छ। अनि त्यसै गरी वाउ, धेरैजनाले हेरि पनि राख्नु भएको छ हाम्रो लाइभलाई। तपाईँ लाइभ हेर्ने, कमेन्ट गर्ने, मन पराउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हरि भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पहिलेदेखिको गीत हो, गाइदिनु दिदी गाइदिनु भन्दा भन्दा लगभग 6-7 महिनाभन्दा पनि धेरै भयो होला भाइ, त्यसको लागि सरी। कहिले स्टुडियोको कारण, कहिले मेरो कारण, कहिले यताउति गर्दा गर्दा तपाईँको गीतलाई चाहिँ अलि ढिलो गाउन पुगेँ। अब चाहिँ जति सक्दो छिटो बजारमा आउँछ, बजारमा आएपछि सुनेर हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला भन्दै यो लाइभबाट पनि छुट्टिन्छौँ। हवस् त, धन्यवाद।